अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी चोबारको तलपट्टि आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर सुक्खा बन्दरगाह छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यता गाडी नै गाडी, त्यहाँनिर भेहिकलै भेहिकल राखेको देख्न सक्नुहुन्छ। अनि यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ चोबार डाँडा जुन मञ्जुश्रीले काट्नु भएको बागमती खोला बगाउनको लागि त्यहाँनिर देख्न सक्नुहुन्छ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा पुनः उपस्थित भइसकेका छौँ। आज हामी यो फास्ट ट्र्याक छ जुन फास्ट ट्र्याक सम्बन्धी फेरि पनि हामी नयाँ अपडेटको साथमा यो चोबार डाँडाबाट हामीले भिडियो सुरुवात गरेका छौँ, जहाँबाट फास्ट ट्र्याकको बाटो बागमतीको किनारै किनार लगिएको छ। त्यो बागमतीको किनारै किनार अर्थात् बागमती कोरिडोरै डोर हामी अगाडि बढ्नेछौँ। फास्ट ट्र्याक यो जुन खोकना साइड छ, खोकना साइडको बारेमा पनि अलिकता बुझ्नेछौँ, त्यहाँको जानकारी पनि लिनेछौँ। अलिकता त्यहाँनिर किन काम भइरहेको छैन, के कारणले गर्दा अड्किरहेको छ, त्यो सम्बन्धी पनि बुझ्नेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै यो चोबार डाँडाको तलपट्टि अर्थात् त्यहाँनिर जुन मञ्जुश्रीले काट्नु भएको जुन खोला डाँडा छ, त्यो डाँडाबाट अलिकति तलपट्टि हामी आइसकेका छौँ खोकना साइडतिरको एरियातिर। हामी अब यहाँबाट बिस्तार बिस्तार खोकना साइडमा जानेछौँ, त्यहाँ खोकनाको एरियाहरू हेर्नेछौँ। खोकनामा किन फास्ट ट्र्याकको कामहरू भइरहेका छैनन्, के कारणले गर्दा अड्किरहेको छ, त्यो सम्बन्धी पनि हामी बुझ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। आशा छ सबैजनालाई सन्चै होला भनेर हामी फेरि पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु। अहिले हामी खोकनाको साइडमा आइसकेका छौँ। खोकनाको एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ पछि यो फास्ट ट्र्याक बनिसकेपछि बस पार्क बन्ने एरिया रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। सँगसँगै यता पछाडिपट्टि चाहिँ आर्मी इलाका रहेको छ, त्यतापट्टि हामी नदेखाउँ, अलिकता सुरक्षाको कारणले गर्दा पनि त्यहाँनिर देखाउन मिल्दैन। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ पारिपट्टि जुन उता हाम्रो बागमती खोलाहरू सफा हुँदैछन्, त्यहाँनिर त्यहाँ बागमती खोलाको माटो साटो सबै झिक्दैछन् नि, त्यो माटो चाहिँ यहाँ आएर फालिन्छ है। यहाँनिर चाहिँ एउटा फुटबल ग्राउन्ड अथवा क्रिकेट ग्राउन्ड के बनाउने भनेर जुन बालेन शाहले भनेका थिए, त्यसको लागि चाहिँ यहाँनिर माटोहरू थुपार्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यो एउटा कोरिडोरको रूपमा पनि लिने भनेर कुरा आइरहेको छ। अब के हो कसो पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यो सबै बागमतीको जति पनि त्यहाँ माटोहरू निकालिएका छन्, त्यो माटोहरू चाहिँ यहाँ थुपार्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हामी यहाँबाट बिस्तारै बिस्तारै यो फास्ट ट्र्याक हुँदै हुँदै तल जानेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ, विवादित क्षेत्र भनेको यही नै हो। फास्ट ट्र्याकमा सबैभन्दा विवादित क्षेत्र भनेको यही नै हो खोकना साइडमा। यहाँनिर चाहिँ जुन बस पार्क एरिया छ, पछि फास्ट ट्र्याक बनिसकेपछि यो एरियामा चाहिँ बस पार्क बनाइनै छ भने तलपट्टि अझै हामी तलपट्टि जानेछौँ। तलपट्टि मेन विवादित क्षेत्र छ, त्यो विवादित क्षेत्रमा चाहिँ तपाईँहरूलाई देखाउनेछौँ, किन के कारणले त्यो पनि भन्नेछौँ। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याक हुँदै तलपट्टि जाँदैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर केही पनि बनेको छैन, एउटा मैदान मात्रै देखिएको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो तलपट्टि हेर्न सक्नुहुन्छ कालो जुन पानी बगिरहेको छ, यो चाहिँ बागमती खोला हो। यो बागमतीको कोरिडोरै कोरिडोर हुँदै हामी तल जानेछौँ। अहिले हालको लागि चाहिँ हामी खोकनाको मेन जुन बस पार्क पछि बनाइने भनेछ त्यो बस पार्क एरियामा छौँ। बिस्तारै हामी तल जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, हामी अझै तलपट्टि जानेछौँ। अनि मेन विवादित क्षेत्र भनेको यो हो, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो हिस्टोरिकल प्लेस भएको कारणले गर्दा त्यहाँनिर एउटा श्रीकालीमाई मन्दिर भएको कारणले गर्दा त्यहाँनिर चाहिँ बाटो बनाउन दिइएको छैन। अनि सँगसँगै त्यहाँनिर चाहिँ जग्गा विवाद हो, सबैभन्दा ठुलो कुरा जग्गा विवाद सँगसँगै त्यहाँनिर चाहिँ हिस्टोरिकल प्लेस अर्थात् त्यहाँनिर पुरातात्विक सम्पदाहरू भएको कारणले गर्दा त्यहाँनिर चाहिँ कामहरू हुन दिइरहेका छैनन्। अहिले हालको लागि चाहिँ हामी अगाडि जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो सबै फास्ट ट्र्याकको हिस्साहरू हुन्। हामी तपाईँहरूलाई फास्ट ट्र्याकको हिस्साहरू देखाइरहेको छौँ। अब माथिपट्टि जाने बाटो चाहिँ हामीले खोज्नुपर्ने हुन्छ, किनभने अहिले तलपट्टिको एरिया हिँडिरहेको छौँ हामी। अहिले हामी खोकनाको एरियामा आइसकेका छौँ। खोकनाको एरिया हेर्न सक्नुहुन्छ, जहाँनिर फास्ट ट्र्याकको निर्माण गरिँदैछ, अर्थात् यो बाटो चाहिँ फास्ट ट्र्याक बन्नेवाला छ। अहिले हालसालको लागि चाहिँ त्यहाँनिर केही कामहरू गरिएका छैनन्। अनि सबैभन्दा विवादित क्षेत्र भनेको यही नै हो।
विवादित क्षेत्र किन भयो भन्दाखेरि तपाईँको जुन यतापट्टिको एरिया देख्नुहुन्छ, यतापट्टिको चाहिँ खोकनाको जग्गाहरू छन्, त्यहाँ अधिग्रहण गर्नुपर्ने, त्यो अधिग्रहण हुन सकेको छैन, मुआब्जाको कुराहरू मिल्न सकेको छैन। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ अहिले फास्ट ट्र्याकको कामहरू केही पनि भएको छैन। अहिले हामी तपाईँहरूलाई श्री कालीमाई मन्दिर भन्दा अलिकति तलपट्टि छौँ। अनि सँगसँगै जुन फास्ट ट्र्याकको आयोजना अनुसार चाहिँ यहाँबाट सिधै यताबाट सिधै सुरुङ जस्तै बनाएर अन्डरपास बनाएर यहाँबाट सिधै उतापट्टि बाटो निकाल्ने भनेर आयोजनामा त्यहाँनिर गरिएको थियो भने यो चाहिँ क्षेत्र जुन छ जग्गा विवादले गर्दा यहाँनिर केही काम गर्न सकिएको छैन। अनि सँगसँगै इनकेस यहाँबाट चाहिँ सिधै अन्डरपास लिएर अन्डरपास बनाएर गइयो भने फेरि माथिपट्टि चाहिँ श्री कालीमाई मन्दिर रहेको छ, जहाँनिर पुरातात्विक सम्पदाहरू रहेका छन्, सयौँ वर्ष पुराना त्यहाँनिर मठ मन्दिरहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यहाँका स्थानीयहरूले चाहिँ त्यहाँनिर जुन मठ मन्दिरको पुरातात्विक सम्पदा छ त्यो सम्पदालाई चाहिँ छुन नमिल्ने अनि सँगसँगै त्यहाँबाट बाटोहरू बनाउन नमिल्ने भनेर त्यहाँनिर चाहिँ निकै ठुलो विवाद चलेको छ। त्यही भएको कारणले गर्दा अहिले हालको लागि चाहिँ हामीले सुनेअनुसार चाहिँ तपाईँको जुन बाटो छ फास्ट ट्र्याकको बाटोलाई चाहिँ यहाँबाट घुमाएर लिएर जाने जस्तो कुरा चलिरहेको छ। हेरौँ अब त्यो बाटो चाहिँ बनिसकेपछि मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी यो विषयमा केही पनि भन्न सक्दैनौँ र खोकनाको जुन एरिया छ, खोकनाको एरियाहरूमा के विवाद छ, कसो विवाद छ, त्यो सम्बन्धी पनि हामी कुरा गर्न सक्दैनौँ, किनभने यहाँनिर चाहिँ ठुलै विवाद छ त्यो जग्गा सम्बन्धी, मुआब्जा सम्बन्धी। त्यहाँनिर मुआब्जाको जुन प्राइस छ त्यो प्राइस नमिलेको कारणले गर्दा सरकारको पक्ष र यहाँको जनताको पक्षबाट नमिलेको कारणले गर्दा त्यहाँनिर चाहिँ निकै ठुलो मुआब्जामा विवाद चलिरहेको छ भने यता तलपट्टि चाहिँ त्यहाँनिर फास्ट ट्र्याकको बस पार्क बन्ने छ। अहिले हालको लागि चाहिँ हामी खोकनाको साइडतिर बसेको छौँ भने यो श्री कालीमाई मन्दिर छ, श्री कालीमाई मन्दिरभन्दा तलपट्टि रहेका छौँ। फेरि हामी घुमेर सिधै उताबाट निस्किनेछौँ, त्यहाँबाट निस्केर फर्सीडोल हुँदै त्यहाँ तलबाट जानेछौँ। अहिले हालको लागि चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई फास्ट ट्र्याक सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ हामीले, जति सक्छौँ त्यति यसको अपडेटहरू दिनेछौँ तपाईँहरूको समक्ष। अनि सँगसँगै त्यहाँको संरचनाहरू के कस्ता बनिरहेका छन् त्यो सम्बन्धी पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी खोकनाको साइडमा छौँ। खोकनाको साइडमा चाहिँ केही पनि संरचनाहरू बनेका छैनन्। यहाँ चाहिँ अहिले विवाद चलेका कारणले गर्दा यहाँनिर चाहिँ केही संरचनाहरू बन्न सकेका छैनन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अब बिस्तारै अगाडि लाग्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी फर्सीडोलको एरियामा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी बुगमती हुँदै फर्सीडोलको एरियामा आइपुगेका छौँ। यो फास्ट ट्र्याकको हिस्सा जुन छ, फास्ट ट्र्याकको हिस्सालाई फेरि पनि हामी टच गरिसकेका छौँ भने अब हामी बिस्तारै बिस्तारै यो फास्ट ट्र्याक हुँदै जानेछौँ। अहिले हालको लागि चाहिँ हामी फर्सीडोलको एरियामा उपस्थित भइसकेका छौँ भने उता जुन खोकनाको साइड एरिया थियो त्यो खोकनाको साइड एरियाबाट हामी यो फास्ट ट्र्याकबाट आउने कुरा भइरहेको थियो। तर जुन श्री कालीमाई मन्दिर रहेको छ त्यहाँनिर श्री कालीमाई मन्दिरको डाँडा छ, त्यो डाँडासम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ बाटोहरू थिएनन्। त्यही भएको कारणले गर्दा फेरि पनि हामी त्यहाँबाट घुमेर यो बुङमती हुँदै फर्सीडोलसम्म आइपुगेका छौँ। अब यहाँबाट सिधै बिस्तारै बिस्तारै यो फास्ट ट्र्याक हामी जानेछौँ भने अहिले हालको लागि चाहिँ यो एरिया पनि फास्ट ट्र्याककै एरिया बन्नेछन् भोलिका दिनहरूमा भने तलपट्टि चाहिँ एउटा पुलको निर्माण हुनेछ। त्यहाँनिर चाहिँ अहिले केही कामहरू भएका छैनन् भने त्यसको पारिपट्टि चाहिँ कलभर्ट बक्सहरू लगायतका विभिन्न किसिमको संरचनाहरू बनाउने कामहरू भइरहेका छन्। हामी त्यो एरियाहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यता फर्सीडोलको एरियातिर आइपुगेका छौँ। अब हामी यो पार गर्ने बित्तिकै फेरि यता काठमाडौँ जिल्लामा छुनेछौँ। अहिले हालको लागि चाहिँ काठमाडौँ र ललितपुरको बिचमा उभिरहेछौँ पुलमा। यो चाहिँ बागमती पुल हो, यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि जानुभयो भने फर्सीडोल ललितपुर महानगरपालिका पर्छ भने यतापट्टि जानुभयो भने दक्षिणकाली महानगर के अरे दक्षिणकाली नगरपालिका पर्छ, अर्थात् काठमाडौँ जिल्ला पर्छ। हामी अब यो काठमाडौँ जिल्लाको किनारै किनार किनारै किनारै बागमतीको किनारै किनारै फास्ट ट्र्याक हुँदै हुँदै जानेछौँ। कहाँसम्म पुग्नेछौँ तपाईँहरूलाई त्यहाँसम्मको दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर ललितपुर र काठमाडौँ जिल्लाको बिचको सिमानामा बसिरहेको छौँ। अनि सँगसँगै यो फास्ट ट्र्याकको हिस्सा पनि छ, के अरे हिस्सा पनि हो, यो देख्न सक्नुहुन्छ यतापट्टिको फास्ट ट्र्याकको हिस्सा पनि हो। त्यतापट्टि नगएर हामी यतापट्टिको साइडबाट सिधै त्यहाँ तलपट्टि निस्किनेछौँ। त्यहाँ तलपट्टि निस्किसकेपछि फास्ट ट्र्याकको जुन बाटो छ त्यो फास्ट ट्र्याक समाउँदै समाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूलाई हामी यहाँको फास्ट ट्र्याक सम्बन्धी जानकारी दिइरहेको छौँ, त्यहाँको अपडेटहरू दिइरहेको छौँ भने अहिले हालसालको लागि चाहिँ हामी बुङमती अर्थात् फर्सीडोलको एरियामा छौँ। फर्सीडोलको एरियालाई क्रस गरेर हामी यता दक्षिणकालीको एरियातिर जाँदैछौँ। अब अहिले हामी दक्षिणकाली नगरपालिकामा छौँ। दक्षिणकाली नगरपालिकाबाट देखाइरहेको छौँ तपाईँहरू। यही नै हो फास्ट ट्र्याकको एरिया। तपाईँहरू देख्न सक्नुहुन्छ यो तलपट्टि बाटो जुन छ त्यो बाटो अझै खोलिएको, राम्रोसँग खोलिएका छैनन् भने गाडीहरू हिँड्नको लागि चाहिँ बनाइसकिएका छन्। यही नै हो मेन फास्ट ट्र्याक, यहीँबाट जानेछ गाडीहरू। अहिले हालको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कलभर्ट बक्स बनाइएको छ। यो फास्ट ट्र्याकको लागि भनेर बनाइएको छ भने कुन सिपी एरियामा पर्छ त्यो सिपी एरिया पनि हामी भन्नेछौँ। अलिकति अगाडि गएर त्यहाँनिर बोर्डहरू होलान्, त्यो बोर्डहरूमा चेक जाँच गरेर भए पनि हामी तपाईँहरूलाई यसको जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी दक्षिणकाली नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यहाँनिरको जुन फास्ट ट्र्याक एरिया छ त्यो फास्ट ट्र्याक एरियालाई टच गरेर फास्ट ट्र्याक हिँड्दैछौँ। अहिले हामी भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ हामी भुल्कु भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर देख्न सकिन्छ यहाँ चाहिँ माइनर ब्रिज बन्दै रहेछ। यो पनि फास्ट ट्र्याककै हिस्सा रहेको छ। हामी फास्ट ट्र्याक हुँदै तलपट्टि जानेछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ पाइलिङको लागि यहाँनिर कामहरू गरिराख्नु भएको छ हाम्रो दाजुभाइहरूले। अहिले चाहिँ हामी यो भुल्कु भन्ने स्थानमा आइसकेका छौँ। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। बिस्तारै अगाडि बढ्ने क्रममा चाहिँ के कस्ता संरचनाहरू छन् त्यो संरचनाहरू पनि देखाउनेछौँ भने यो चाहिँ एउटा खोला रहेको छ। यो खोलाको लागि चाहिँ यहाँनिर माइनर पुलको निर्माण गरिँदै रहेछ। मतलब त्यहाँबाट सिधै माथि यसरी अट्याच भएर आउनेछ। यो धेरै हाई लेभल हुने छैन, लो लेभलमै हुनेछ यो। भने यो पाइलिङ चाहिँ कतिवटा छन् म त्यहाँनिर सोधेर मात्रै भन्ने छु कति, किनभने कुनै कुनैमा पाइलिङहरू कम पनि हुन सक्छन्। त्यही भएको कारणले गर्दा जानकारी थाहा नभइकन चाहिँ अलिकति भन्न मिल्दैन। हामी तपाईँहरूलाई यहाँ भुल्कुबाट देखाउँदैछौँ। दक्षिणकाली नगरपालिका भुल्कु भन्ने स्थान रहेछ यो। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि हाम्रो दाजुभाइहरूले चाहिँ पाइलिङको कामहरू गरिराख्नु भएको छ। पाइलिङको जुन भित्र हाल्नुपर्ने रडहरू हुन्छ त्यो बनाइराख्नु भएको छ। त्यसपछि यहाँनिर देखिराख्नु भएको छ यो खोलामा चाहिँ एउटा माइनर पुल बन्ने छ भने यो माइनर पुलमा चाहिँ 24वटा पाइलिङ लाग्दैछन्। यो एरियाको हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा खरे खोला जस्तै यो बर्खाको टाइममा पानी चाहिँ ठुलै आउँछ, त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ एउटा माइनर पुल बनाइँदैछ। यसमा चाहिँ 24वटा पाइलिङहरू आउँदैछन्। त्यसपछि हामी यसै गरी तलपट्टि पनि जानेछौँ। खास गरी चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँको तिनवटा पुलहरू बन्दैछन्। तिनवटा पुलहरूको निर्माण चलिरहेका छन्। हामी अझै अगाडिपट्टि गएर देखाउनेछौँ तपाईँहरूलाई के कस्ता संरचनाहरू बनिरहेका छन् र के कतिका त्यहाँनिर बनिसकेका छन्, त्यहाँनिर के के बन्दैछन्। यो खास गरी यो कन्ट्र्याक्टरको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, जस CP8A भनेर त्यहाँनिर लेख्न त लेखिएको छ, तर के हो एक्ज्याक्ट मलाई त्यो अलिकति बुझ्नलाई गाह्रो भयो। अलिकति तल गएर हामी त्यो हेर्नेछौँ, त्यहाँनिर बोर्डहरू होलान् त्यो पनि पढ्नेछौँ। अहिले हामी यो फास्ट ट्र्याक हुँदै, खास चाहिँ यो चाहिँ सर्भिस लेन जस्तै हो, तर फास्ट ट्र्याक चाहिँ त्यहाँ माथिबाट यसरी जानेछ, यहाँ माथिबाट यसरी जानेछ, त्यहाँबाट एउटा पुल बन्नेछ, पुलबाट सिधा त्यहाँनिर त्यो उसमा ठोकिनेछ भने त्यहाँ पनि दुईवटा पुल जति बन्नेछन्। हामी त्यता पनि जानेछौँ। त्यसपछि यो एरिया देख्न सक्नुहुन्छ, यो हुन त भुलको स्थान रहेको छ। अलिकति अगाडि जाँदैछौँ हामी। पहिलो त्यहाँनिर ब्रिज हामीले देख्यौँ, त्यो ब्रिजमा चाहिँ 24वटा पाइलिङ रहेका छन् जुन माइनरको नामले चिनिएको छ त्यो पुललाई। भने त्योभन्दा अलि अगाडि आइसकेका छौँ। यहाँनिर अर्को पुलको निर्माण हुनेछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 6 भनेर त्यहाँ लेखिएको छ। अब के हो 6 मात्र देखेँ मैले चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा कलभर्ट बक्स बन्नेछ। कलभर्ट बक्स भनेर यहाँनिर नामाकरण गरिएको छ, जुन यसको साइज रहनेछ 4.5 मिटर इन्टु 4.5 मिटर भनेको दुईतिर लम्बाइ चौडाइ दुइटै उत्रै रहनेछन्। यो कलभर्ट बक्स CH 7 plus 620 भनेर लेखिएको छ। अनि जुन यो यहाँनिर ऊ गरिएको छ, यहाँनिर पनि समथिङ के तिनवटा पुलहरू आउँदैछन् यो क्षेत्रमा भनेर भनिएको थियो। अब कतिवटा पुल बन्नेछन्, के पुल बन्नेछन् त्यो त हेर्न बाँकी छ। यहाँनिर एउटा कलभर्ट बक्स बन्ने रहेको छ। हामी तलपट्टि जाँदैछौँ, तलपट्टि के छ कसो छ त्यो पनि देखाउनेछौँ। अनि यतापट्टि पनि एउटा पुलको निर्माण हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। यहाँनिर चाहिँ 72वटा कतिवटा पिलर हाल्ने भनेर त्यहाँनिर सोद्धाखेरि 72वटा पिलर जानेवाला छ भनेर भन्नुभएको थियो। हेरौँ अब के हुन्छ कसो हुन्छ, तपाईँहरूलाई हामी यसको सम्पूर्ण जानकारीहरू दिने नै छौँ। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो चरे खोलाहरूमा, अर्थात् त्यहाँनिर यति इनकेस त्यहाँबाट झर्ना सर्ना बगिरहेको छ भने त्यो स्थानहरूमा चाहिँ अब के अरे कलभर्ट बक्सहरू बन्नेछन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ हाम्रो बागमती जुन काठमाडौँबाट बगेर आउँछ त्यो बागमती खोला यहाँ तल बगिरहेको छन्। निकै नै ठुल्ठुला खालका ढुङ्गाहरू देख्न सक्नुहुन्छ।
मलाई जहाँसम्म लाग्छ यहीँ यसैमा पुल बन्छ जस्तो लाग्यो मलाई चाहिँ। यतैबाट पुल बनेर जाने होला। यसैमा 72वटा पाइलिङहरू हुनेछन् जस्तो लाग्यो मलाई चाहिँ। अब हामी बिस्तारै जाँदैछौँ, तपाईँहरूलाई देखाउँदै के कस्ता संरचना बन्दैछन्, के कति बन्दैछन् भनेर देखाउँदैछौँ तपाईँहरूलाई। यो क्षेत्रमा चाहिँ ठाउँ ठाउँमा बक्स कलभर्टहरू बन्नेछन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ पनि बक्स कलभर्ट लेखिएका छन्। त्यसपछि अलिकति अगाडि आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुलको लागि भनेर त्यहाँनिर विभिन्न किसिमका संरचनाहरू तयार गर्दै हुनुहुन्छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ रडहरू काट्ने लगायतका त्यहाँ बक्स कलभर्टको लागि पनि तयारी गरिराख्नु भएको छ भने हामी तल जाँदैछौँ। यो बाटो हुँदै के कस्ता संरचनाहरू बन्दैछन् र के कति बनिरहेछन् भनेर हामी तपाईँहरूलाई सम्पूर्ण यसको जानकारी दिँदै गइरहेको छौँ। अनि यो सबै फास्ट ट्र्याकको हिस्सा हो। यतापट्टि हेर्न सक्नुहुन्छ, यत्र मोटा मोटा खालको तलबाट फाउन्डेसन उठाउँदै आइराख्नु भएको छ। हामी अझै अगाडिपट्टि जाँदैछौँ। अनि तलपट्टि पनि त्यही किसिमले त्यहाँनिर कामहरू गरिएका छन् के, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता हेर्न सक्नुहुन्छ, यही फास्ट ट्र्याकमा काम गरिरहेकै यो एस्काभेटर हो। यो एस्काभेटरले ठाउँ ठाउँमा काम गरिराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ पुरै रिटेनिङ वालहरू उठाइएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। किनभने त्यहाँनिर चाहिँ अलिकति पहिरो जाने सम्भावना देखेको कारणले गर्दा त्यहाँनिर सबै वालहरू लगाइएका छन्। अनि सँगसँगै हामी अझ अगाडिपट्टि जानेछौँ, अगाडिपट्टि के कस्ता संरचना बन्दैछ भने त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यतापट्टि चाहिँ यहाँ ब्यारेक छ, आर्मी ब्यारेक छ त्यहाँ तलपट्टि चाहिँ। त्यता आर्मी ब्यारेकतिर नजाउँ हामी, आर्मी ब्यारेकतिर अलिकता यो भिडियो बनाउन सुरक्षित हुँदैन, किनभने त्यहाँको इन्फर्मेसनहरू दिनु हुँदैन। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ क्याम्प, यहाँनिर बस्नको लागि क्याम्प बनाइएको छ। अनि यतापट्टि एरिया आर्मी एरिया भइगयो। यतापट्टि हेर्न सक्नुहुन्छ यत्र ठुल्ठुला वालहरू देख्न सक्नुहुन्छ, यसरी बनाइएका छन्। अनि सँगसँगै यहाँ जुन जति पनि यहाँ फास्ट ट्र्याकमा काम गर्ने गाडीहरू, टिप्परहरू लगायतका यहाँनिर इक्विपमेन्टहरू छन्, सबै यहाँनिर राखिएका छन्। अनि तलपट्टि चाहिँ त्यहाँ बस्नको लागि क्याम्पहरू राखिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ प्लान्ट राखिएका छन्, प्लान्टहरू छन् यहाँनिर। यो सबै तपाईँको यो एरियामा यहाँ पनि एउटा पुलको निर्माण बन्नेछ, अर्थात् पुल बन्नेछ यहाँ पनि। अहिले हालको लागि चाहिँ तपाईँहरूलाई हामी देखाउँदैछौँ, यहाँनिर चाहिँ डोजरद्वारा यहाँनिर बाटोलाई समाउने काम गरिरहेको छ। अब यो एरिया चाहिँ अब सिपी कति पर्यो भन्ने कुरा मात्र हो। सिपी यति पर्यो भने ठ्याक्कै थाहा भयो भए चाहिँ हामीले ठ्याक्कै यो सिपीमा पर्यो भनेर ठ्याक्कै भनिदिन्थ्यौँ। तर अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ काम भइरहेको छ, अलिकता धुलो उडिरहेको छ, तपाईँहरूलाई देखिरहेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ तपाईँको एउटा पुलको निर्माण हुनेछ। त्यसको लागि चाहिँ अहिले तयारी गरिएका छैनन् भने माथिपट्टि हेर्न सक्नुहुन्छ सबै प्लान्टहरू सबै राखिसकेको अवस्था देख्न सकिन्छ। त्यो यसैको लागि भनेर राखिएका हुन्। मतलब यो जुन एरियामा काम गरिरहेको कन्ट्र्याक्टर छ, त्यो कन्ट्र्याक्टर चाहिँ यहाँ प्लान जडान गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा खरे खोला छ कि, त्यो खरे खोलाले गर्दा दुःख दिन सक्छ भनेर यहाँनिर चाहिँ एउटा राम्रै खालको पुल निर्माण हुँदैछ। अझै हामी अगाडिपट्टि जाँदैछौँ। अब अगाडिपट्टि बढ्ने क्रममा चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। यो दक्षिणकाली नगरपालिका हो भने यतापट्टिको चाहिँ ललितपुर नगरपालिका के अरे महानगरपालिका हो त्यो चाहिँ। अनि त्यसपछि तल हाम्रो काठमाडौँबाट बगेर आएको बागमती खोला देख्न सक्नुहुन्छ। यो बागमती खोला चाहिँ तपाईँको यो कोरिडोरै कोरिडोर जानुभयो भने सिधै उता निजगढतिर पुग्छ क्या यो बागमती। अब निजगढसम्म पुग्दाखेरि चाहिँ अब कस्तो छ के छ त्यो त भगवान जानु छैन। अहिले हालको लागि चाहिँ हामी यता दक्षिणकालीको एरियाबाट गुरिरहेको छौँ, दक्षिणकाली नगरपालिकामा। यो चाहिँ काठमाडौँ जिल्ला हो। त्यो नगरपालिकामा गुर्दै अगाडि बढ्दैछौँ। के कस्ता संरचनाहरू बन्दैछन् र के कतिका बने त्यो देखाउँदै तपाईँहरूलाई हामी अगाडितिर बढ्दैछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी प्लानहरू जडान गरिएका छन्। यो सबै यहीँ फास्ट ट्र्याक क्षेत्रमा काम गर्ने प्लानहरू हुन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ।
तपाईँको त्यहाँनिर चाहिँ मसिन मसिनो गिट्टीहरू बनाउने लगायतका त्यहाँनिर विभिन्न किसिमका ढुङ्गाहरू कटिङ गर्ने त्यहाँनिर प्लान्टहरू देख्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै त्यो सानो सानो मसिनो कोर्रा खालको चिपहरू बनाइएका छन्। हामी अझै अगाडि जाँदैछौँ। मेन कुरो के छ भने अपोलो नाम त लेखिएको छ, तर कुन चाहिँ कन्ट्र्याक्टरको प्लान्ट हो भन्ने कुरा अलिकता बुझ्नलाई गाह्रो भयो। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। यो यहाँको कन्ट्र्याक्टरको बारेमा अलिकता जान्न सकिरहेको छैनौँ, किनभने त्यहाँनिर मान्छेहरू पनि छैनन्। सँगसँगै मान्छेहरूलाई सोद्धाखेरि पनि खै कुन कन्ट्र्याक्टर हो त्यति राम्रोसँग हामीलाई पनि थाहा छैन भनिदिनुहुन्छ। त्यही भएको कारणले गर्दा हामीलाई चाहिँ यहाँनिर तपाईँहरूलाई भन्नलाई पनि गाह्रो भइरहेको छ। यो कन्ट्र्याक्टर हो, यो फलानु फलानु कन्ट्र्याक्टरले चाहिँ यसरी काम गर्दैछ भनेर पनि हामीले भन्नलाई गाह्रो भइरहेको छ। भने यो एरियामा पनि एउटा पुल बन्ने छ, यहाँनिर हेर्न सक्नुहुन्छ। किनभने ठुलै खोल्चा छ, यो चाहिँ खरे खोला आउँछ, त्यहाँनिर एउटा झर्ना जस्तै बगेर त्यसको लागि चाहिँ यहाँनिर एउटा पुलको निर्माण हुनेछ, यहाँनिर देख्न सकिन्छ। अहिले चाहिँ हामी यता माथिपट्टि आइसकेका छौँ। यहाँ माथिपट्टि पनि एउटा पुलको निर्माण हुने रहेछ। यसको पुलको नाम चाहिँ BRCP 8A 3B KTM भन्ने त्यहाँनिर लेखिएको छ। अनि यसमा चाहिँ CH starting CH 9 plus 761 main element भनेर त्यहाँ लेखिएको छ। अनि यसको लम्बाइ चाहिँ 60 मिटर रहनेछ। अनि यसको यो ब्रिज टाइप चाहिँ मेजर भनेर त्यहाँ नाम लेखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पनि एउटा ठुलो पुल बन्ने रहेछ जुन 60 मिटर लामो रहनेछ। हामी अझै अगाडिपट्टि जानेछौँ। अगाडिपट्टि पनि संरचनाहरू बन्दैछन्, त्यो पनि देखाउनेछौँ। यो चाहिँ फास्ट ट्र्याकको हिस्सा तपाईँहरूलाई हामी देखाउँदैछौँ। यो पुरै फास्ट ट्र्याकको हिस्साहरू हुन् है साथीभाइ इष्टमित्रहरू। यहाँ पनि यो सिधै यो ब्रिज हुँदै हुँदै जानेछ। हुन त यो चाहिँ के छ भन्दाखेरि यो एरिया चाहिँ जुन म हिँडिरहेको छु यो पनि फास्ट ट्र्याककै हिस्सा, तर अहिले चाहिँ हालको लागि चाहिँ सर्भिस लेन भनेर पनि हामी बुझ्न सक्छौँ। पछि यो बन्दै जाँदाखेरि चाहिँ तपाईँको यो पुरै ब्रिज हुँदै जान्छ। यो एरियाहरू तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यो एरियाहरू यसरी बन्दैछ, यो तरिकाले बन्दैछ भनेर देखाइरहेको छौँ यहाँनिर। अब हामी कहाँसम्म पुग्छौँ भन्ने कुरा मात्र हो। यहाँनिर हेर्न सक्नुहुन्छ 10+00 भनेर लेखेको छ। यहाँ पनि तलपट्टिबाट पनि जानेछ। अहिले हालको लागि चाहिँ त्यो ठुलो पानी परेको कारणले गर्दा, ठुलो यहाँनिर चाहिँ बाढी आएको कारणले गर्दा तलपट्टि चाहिँ कटान गरेको छ। त्यो कटानलाई रोकथाम गर्नको लागि त्यहाँनिर चाहिँ ठुल्ठुलो वालहरू लगाइँदैछ। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर कलभर्ट बक्सहरू पनि बनाइएका छन्। यहाँ तलबाट पानीहरू बगाइएका छन्। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रम जारी छ हाम्रो। भने उता पारिपट्टि हेर्न सक्नुहुन्छ। अब यो पारिपट्टि चाहिँ अब के छ भन्ने कुरा त्यो चाहिँ अलिकति हामीलाई जानकारी पाउन सकिएन। जहाँसम्म लाग्छ फास्ट ट्र्याक चाहिँ यही नै हो, तर अलिकता हामीले त्यहाँनिर खोजी तलासी गऱ्यौँ, खोजीनीति गऱ्यौँ भने त्यसको पक्कै पनि हामी जानकारी पाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको सर्भिस लेन हुँदै गइरहेको छौँ। यसलाई नै फास्ट ट्र्याक भन्ने पनि हुन्छ। भोलिको दिन यही नै फास्ट ट्र्याक बन्ने हो। अर्थात् त्यहाँनिर पुल सुल के के बन्ने हो, त्यहाँनिर बनिसकेपछि एउटा फास्ट ट्र्याकको रूप आउनेछ। अहिले हालको लागि चाहिँ यो एरियामा खासै कामहरू भएका छैनन्, त्यो बुझ्दा पनि हो। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ यस्तो खालको कटान गरिएको छ। अनि सँगसँगै त्यहाँनिर प्लान्टहरू छन्। त्यो प्लान्ट चाहिँ अब कसले राखेको, ठेकेदार कम्पनीले राख्नु भएको हो कि अर्कै कन्ट्र्याक्टरले राख्नु भएको हो कि, त्यो चाहिँ पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी तल जाँदैछौँ। तलपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो खालको एरियाहरू छन्। हामी तपाईँहरूलाई लगातार रूपमा निरन्तर रूपमा यहाँको जानकारीहरू अपडेटहरू दिइरहेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो त मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि कता कताबाट हेरिराख्नु भएको छ, कता कताबाट मेरो च्यानलमा जोडिनु भएको छ, यसो ठाउँको नाम पनि उल्लेख गरिदिनु होला। अनि साथीभाइ इष्टमित्रहरूलाई मेरो भिडियोलाई सेयर गरेर उहाँहरूको सामुन्ने के अरे उहाँहरूको सामुन्नेसम्म पनि पुर्याइदिनु होला, ताकि यो फास्ट ट्र्याक सम्बन्धी उहाँहरूलाई पनि जानकारी होस्। हुन त यो फास्ट ट्र्याक के छ भन्दाखेरि पहिला पहिला सुरुमा चाहिँ यहाँबाट निजगढसम्म जानको लागि चाहिँ यहाँ चाहिँ पैदल यात्रा गरिन्थ्यो। यो बाटो चाहिँ तपाईँको बागमती कोरिडोर के अरे यताउति नगरिकन गइयो भने ठ्याक्कै निजगढतिर निस्किन्छ यो बागमती नदी चाहिँ। हालको लागि चाहिँ अस्ति पानी परेको कारणले गर्दा होला सायद यहाँनिर अलिकता बाटो अलिकता बिग्रिएका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी बाटोहरू निर्माण हुँदैछन्। अब माथि के हो भन्ने कुरा भयो कि मलाई ती कन्फ्युजले गर्दा म अलिकति कन्फ्युजनमा छु। ओ बाटो चाहिँ उतापट्टिबाट आउने हो कि त्यहाँबाट जाने हो कि भन्ने कुरा छ कि। तल मैले यदि इनकेस मान्छेहरू पाएँ, यहाँ यो फास्ट ट्र्याक सम्बन्धी मान्छेहरू पाएँ भने म पक्कै पनि त्यहाँनिर सोध्नेछु। अहिले हालको लागि चाहिँ हामी सर्भिस लेन, यो पुरै सर्भिस लेन हो, यो फास्ट ट्र्याकको सर्भिस लेन हो। त्यो सर्भिस लेनै लेन गइरहेको छौँ, जुन आर्मीले चाहिँ यो सामानहरू ओहोरदोहोर गर्नको लागि सहज होस् भन्नको लागि चाहिँ यो खोलिदिएको ट्र्याक हो। बाँकी भएको त्यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरूले चाहिँ त्यहाँको ढुङ्गाहरू गिट्टीहरू बोक्ने कामहरू गरिराख्नु भएको छ। अनि सँगसँगै माथि हेर्न सक्नुहुन्छ, माथिबाट चाहिँ पानी परेको टाइमबाट के अरे पानी परेको टाइममा चाहिँ सबै माटोहरू बगेर आउने हुँदो रहेछ। हामी अझै अगाडिपट्टि जानेछौँ। अनि एउटा सिसौ टार भन्ने छ अरे के, सिसौ टारमा चाहिँ अब त्यहाँ के छ कसो छ भनेर कतिले सोधिराख्नु भएको छ। त्यो पनि हामी बुझ्नेछौँ कहाँनिर छ सिसौ टार अनि कहाँनिरबाट सुरुङ मार्ग बन्ने रहेछ, त्यो पनि हामी पक्कै पनि तपाईँहरूको लागि भनेर त्यहाँनिर भिडियो देखाउनेछौँ। सँगसँगै त्यहाँनिर बुझ्ने पनि छौँ अनि अपडेट पनि दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै प्लानहरू राखिएका छन्। जहाँसम्म लाग्छ मलाई त्यहाँबाट यसरी फास्ट ट्र्याक एउटा पुल बनेर जानेछ। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ भिरै भिड छ पुरै। अनि त्यसपछि मलाई जहाँसम्म लाग्छ ऊ त्यहाँनिर जुन अगाडिपट्टि अलिकति खनिएको बाटो जस्तो देखिरहेको छु त्यो चाहिँ सुरुङ मार्ग बनाउला जस्तो लागिरहेको छ। त्यहाँ गएर म सोध्नेछु। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ प्रोजेक्टको नामहरू दिइएका छन्। सबै प्रोजेक्टहरू हामी हेर्नेछौँ। अघि हामी उतापट्टिको सेक्सनमा थियौँ भने फेरि हामी अर्को सेक्सनमा प्रवेश गर्दैछौँ। यो सेक्सन रहेको छ, कन्ट्र्याक्टर रहेको छ KMC construction limited Hyderabad India भन्ने रहेको छ। यतापट्टि चाहिँ टनेल बन्ने भन्ने सूचना यहाँ दिइएको रहेछ। यहाँनिर चाहिँ टनेल बन्ने रहेछ। अनि contact number KTFT ICB work tunnel 0800818B भन्ने नाम लेखिएको रहेछ त्यहाँनिर चाहिँ। अब सिपी भनेर चाहिँ यहाँ छैन रहेछ, के रहेछ कसो रहेछ त्यो बुझ्न सकेन। मेन कुरा हामीले के बुझ्यौँ भने यहाँनिर चाहिँ टनेल बन्ने भन्ने कुरा हामीले बुझ्न सक्यौँ यहाँनिर। अनि सँगसँगै यहाँनिर म्यापहरू पनि दिइएको रहेछ। यो टनेल चाहिँ लगभग लगभग 1 किलोमिटरको रहेको रहेछ। अब यो चाहिँ तपाईँको स्टार्टिङ पोइन्ट भनेको मख्खुबेसीबाट सिस्नेरी सम्म पुग्ने रहेछ। त्यहाँसम्म हामी पुग्नेछौँ। अहिले हालको लागि चाहिँ contractor KMC construction limited Hyderabad India भन्ने त्यहाँ इन्डियन कम्पनी रहेको छ। यो चाहिँ तपाईँहरूलाई त्यहाँ तल गएर पनि देखाउनेछौँ। खास चाहिँ अब कहाँनिरबाट टनेल बन्दैछ, कुन ठाउँबाट टनेल बन्दैछ त्यो पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँ वरपर मान्छेहरू नभएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ हामी जानकारी दिन सकिरहेको छैनौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँपट्टि चाहिँ सबै कुराहरू लेखिएका छन्। यहाँनिर चाहिँ construction of double lane dual carriage way standard express way road tunnel bridge slope stabilization and allied work भनेर त्यहाँनिर नाम लेखिएको छ। Contract number KTFT ICB work tunnel 0800818B भनेर लेखिएको छ भने चेनेज चाहिँ CH 11+120 TO CH 16+118 भनेर लेखिएको छ भने कमेन्सेन्ट अनि त्यसपछि कमेन्समेन्ट डेट भने त्यहाँनिर लेखिएको छ अप्रिल 30, 2024 मा स्टार्टिङ गरिएको छ भने कम्प्लिसन डेट भनेको जनवरी 24, 2027सम्म यहाँनिरको डेट चाहिँ तोकेको छ। 2027 जनवरीको 24सम्म चाहिँ सिद्धाइसक्नुपर्छ भनेर त्यहाँनिर लेखिएको छ भने कन्ट्र्याक्टर के अरे कन्ट्र्याक्ट अमाउन्ट त्यहाँनिर चाहिँ कन्ट्र्याक्ट अमाउन्ट कति लेखेको छ भने त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँनिर लेखेको छ 12 अर्ब 47 करोड भनेर लेखिएको छ। अनि कन्ट्र्याक्टरको नाम चाहिँ KMC construction limited Hyderabad India भनेर लेखिएको छ। कन्सल्टेन्ट चाहिँ JV of Asian Engineering Corporation, Korea Expressway Corporation and Fingwa Engineering Consultants Limited Korea in association with Garima International Design Association Nepal Limited भनेर लेखियो, private limited and Sitara Consultant Private Limited Budhanagar Kathmandu Nepal भनेर त्यहाँनिर लेखेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ टनेलको लागि त्यहाँ डिजाइन सँगसँगै त्यहाँनिर फास्ट ट्र्याक यसरी जानेछ है भनेर त्यहाँनिर सबै बनाइएका छन् नक्साहरू। हामी अझ अगाडि गएर बुझ्नेछौँ के कस्ता छन्, के कतिका बनिरहेका छन् भनेर सबै कुराहरू बुझ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ क्यामहरू राखिएका छन्, सँगसँगै प्लानिङ के अरे प्लान्ट पनि राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ इक्विपमेन्टहरू, एक्साभेटर, अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ ड्रिलिङ गर्ने मेसिन सबै यहाँनिर राखिएका छन्। हामी अझै तलपट्टि जाँदैछौँ, तलपट्टि के छ कसो छ त्यो हेर्नेछौँ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ स्टार्टिङ इन्डिङ सबै त्यहाँनिर लेखेका छन्। Major type major PSC girder, major PSC girder भनेर लेखिएका छन्। अनि त्यसपछि bridge name, bridge section 1 left BR1 right BR1 भनेर लेखिएका छन् त्यहाँनिर। अझ हामी तलपट्टि जानेछौँ, यहाँबाट चाहिँ सिधा ब्रिज एउटा बन्नेछ। अब त्यहाँनिर चाहिँ कतिवटा पाइलिङ के पाइलिङ त्यो त भनिएका छैनन्, तर त्यहाँनिर चाहिँ लेन्थ भनेर लेखिएको छ 90 मिटर लेन्थ, अनि उतापट्टिबाट चाहिँ राइटबाट चाहिँ 50 मिटर लेन्थ भनेर लेखिएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अगाडि बढ्दैछौँ। त्यहाँ अगाडि एकजना चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई केही कुरा थाहा छ कि भने म अलिकति सोध्नेछु, त्यसपछि हजुरहरूलाई त्यसको जानकारी दिनेछु। अहिले हालको लागि चाहिँ हामी यसरी अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी बागमती खोला चाहिँ यसरी बगिरहेको छ, तलपट्टि हेर्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ यसरी सबै भिरपाखाहरू देख्न सकिन्छ। हामीले चाहिँ अघि भर्खर यहाँनिर अलिकति सोधपुछ गऱ्यौँ। यहाँ एकजना हाम्रो दाजु हुनुहुन्थ्यो, यहीँ काम गर्नु रहेछ। उहाँलाई चाहिँ सोध्यौँ यहाँनिर चाहिँ के बन्दैछ कसो बन्दैछ भनेर। त्यहाँनिर सोद्धाखेरि चाहिँ यहाँनिर एउटा टनेल बन्दैछ, सँगसँगै यहाँनिर एउटा ब्रिज बन्नेछ भनेर भन्नुभयो। हामी अगाडि बढ्दैछौँ। यो चाहिँ सबै फास्ट ट्र्याकको हिस्सा हो। यो चाहिँ मख्खुबेसी भन्ने ठाउँ रहेको छ। अनि माथिपट्टि हेरिराख्नु भएको छ, माथिपट्टि जुन एरिया देखिराख्नु भएको छ त्यहाँनिर चाहिँ दुईवटा जुडुवा टनेल बन्दै रहेछ भने त्यो टनेलको लागि चाहिँ सामानहरू यहाँनिर हेर्न सक्नुहुन्छ, सबै यहाँनिर राखिएका छन्। यो चाहिँ सबै पाइलिङको लागि यो रेडी गरिएका छन्। त्यहाँनिर पुलहरूमा पिलर राख्नको लागि सबै यो सबै रेडी गरिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्याम्प पनि राखिएका छन्, त्यो क्याम्पहरू अनि इक्विपमेन्टहरू सबै यहाँ राखिएका छन्। यो चाहिँ इन्डियन कन्स्ट्रक्सन रहेको छ। इन्डियन कन्स्ट्रक्सनले चाहिँ यहाँनिर एउटा भन्नाले दुईवटा सुरुङको निर्माण गरिरहेको छ भने त्यहाँबाट स्वाट्टै तपाईँको पुल मार्फत त्यहाँबाट जानेछ। यहाँ चाहिँ निकै नै ठुलो पुल बन्ने रहेछ। अब यहाँनिर चाहिँ अब कतिवटा पाइलिङ भन्ने कुरा त्यो चाहिँ एक्ज्याक्ट हामीलाई थाहा भएन। पाइलिङ त्यहाँनिर लेखिएको भए सायद हामी ठ्याक्कै त्यो पाइलिङ यतिवटा पाइलिङहरू बन्दैछन् है भनेर हामी भन्न सक्थ्यौँ, तर त्यो चाहिँ त्यहाँ लेखिएका छैनन्। त्यही भएको कारणले गर्दा हामीले भन्न सकेनौँ। त्यहाँनिर चाहिँ बस लेन्थहरू र स्टार्ट सिएस मात्रैहरू त्यहाँनिर लेखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ टनेल, राइट लेफ्ट टनेल भनेर भनिएको छ। यहाँबाट चाहिँ एउटा टनेल बन्नेछ। त्यो टनेलको लागि चाहिँ यहाँनिर एउटा बोर्डलाई लेखिएको रहेछ। बोर्ड अनुसार यहाँनिर हेर्न सक्नुहुन्छ टनेल नेम CP8B भनेर नाम लेखिएको रहेछ। अनि tunnel 1, tunnel 1 right left, start CH, पहिलो स्टार्टमा CH भनेको यतापट्टि गर्दाखेरि चाहिँ 11 + 695 भनिएको छ भने राइटपट्टिको चाहिँ 11 + 750 के अरे 705 लेखिएको छ। इन्ट CH 12 + 770 plus के अरे 12 + 770 अनि राइटको इन्ट 12 + 805 भनेर लेखेको छ। यसको टोटल लेन्थ भनेको तपाईँको लेफ्टपट्टिको टनेलमा चाहिँ 1075 मिटर रहनेछ भने राइटपट्टिको टनेल चाहिँ 1100 मिटर रहनेछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै तलपट्टि जानेछौँ। रोड चाहिँ यही नै हो। अब तलपट्टि कतिसम्म पुग्न सकिन्छ भन्ने कुरा छ। यो चाहिँ इन्डियन कन्स्ट्रक्सनले यो टनेलको निर्माण गरिरहेको छ। अहिले हालको लागि चाहिँ भर्खर सुरुवात गरेको छ, अर्थात् 2024मा सुरुवात गरेको थियो भने अहिले 2025 अझै 2 वर्ष बाँकी छन्। 2 वर्ष बाँकी हुँदाखेरि चाहिँ यो 2 वर्षभित्रमा यो सम्पन्न गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी मख्खुबेसीमा कुदिरहेका छौँ काठमाडौँ जिल्लाको। यहाँनिर हेर्न सक्नुहुन्छ। तलपट्टि पनि खोला छ क्या, तलपट्टि खोला अब यो तलपट्टि खोला होइन, हामी माथि माथि जानुपर्ने थियो तल, तर यो बाटो चाहिँ आएछौँ कि अलिकता गलत बाटो आएछौँ हामी, माथिबाट जानुपर्ने भएछ। माथिपट्टिबाट ट्र्याक खोल्नु भएको जस्तो लाग्यो मलाई चाहिँ। यहाँबाट सबै बन्द गरिएको छ, यहाँनिर हेर्न सकिन्छ। अहिले हालको लागि चाहिँ यहाँ बाटो रहेन रहेछ। होप गरौँ कहाँबाट जान सकिन्छ, कसरी जान सकिन्छ भन्ने कुरा मात्र हो। अब हेरौँ, तलपट्टि बाटो छैन, तलपट्टिबाट हेर्दाखेरि पनि केही पनि छैन। हामी चाहिँ गलत बाटो आएछौँ, फेरि हामी यहाँबाट फर्केर जानेछौँ। अस्ति आउँदाखेरि चाहिँ यो बाटो आए जस्तो लाग्छ, अब पारीबाट खोलेछ भने भगवान् जानुहोस् होइन, तर बाटो चाहिँ यही जस्तो लाग्छ। फेरि फर्केर हामी माथि जानेछौँ। माथिबाट के छ यतै इनकेस माथिबाट जाने बाटो छ भने माथिबाट जाउँला, होइन भने यो चाहिँ के बाटो छ, यहाँबाट पनि बाटो त छन् तर तलपट्टि बाटो छैनन्। कि उता यहाँबाट खनेर सिधै त्यहाँबाट लाने हो कि के हो भन्ने कुरा छ। अनि यतापट्टिको नजारा हेर्न सक्नुहुन्छ। यतापट्टिको नजारा हेर्दाखेरि तपाईँहरूलाई के कस्तो लाग्छ? ठ्याक्कै हामी जुन मनाङ मुस्ताङतिर घुम्न जान्छौँ, त्यो कागबेनीको उतापट्टिको जुन भाग देखिन्छ त्यो भाग जस्तै देखिन्छ कि यो एरियाहरू सबै त्यहाँनिर डाँडा काँडा काटिएका छन्, कटान गरिएका छन्। अनि कतिपय त माथिबाट पहिरो खसेर त त्यो ठाउँमा चाहिँ पुरै ढुङ्गै ढुङ्गा देख्न सकिन्छ। हामी फेरि यताबाट फर्केर त्यहाँनिर सोधपुछ गरेर अनि त्यसपछि अगाडि बढ्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यसरी ठाउँहरू देखाउँदैछौँ, के कस्तो छ संरचनाहरू त्यो पनि देखाउँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अहिले मख्खुबेसीमा गइरहेका छौँ। मख्खुबेसीमा आइपुग्दाखेरि चाहिँ बाटो अलिक कन्फ्युज भएको कारणले गर्दा यहाँ सोधपुछ गर्नुपर्ने भयो। अहिले हामी यता मख्खुबेसीतिर छौँ। मख्खुबेसीतिर आइसकेपछि अलिकता हामीलाई झट्का लागेको छ। के भन्दाखेरि हामी मख्खुबेसीबाट सिसौतातिर जान सकेनौँ, किनभने त्यहाँनिर चाहिँ अस्ति आएको बाढीले गर्दा सबै त्यहाँनिर जुन बाटो ट्र्याक खोलेको थियो त्यो ट्र्याक सबै बगाएर लगेको छ भने अहिले जुन मख्खुबेसी छ, मख्खुबेसीमा चाहिँ यहाँनिर दुईवटा टनेल बन्दैछन्। यो चाहिँ 1 किलोमिटरको टनेल छ जुन सिसौटार टनेल भनिन्छ हामीले, उता तलपट्टि छ भने यो चाहिँ यता अझै अगाडिपट्टिको यो टनेल हो। मेन कुरो के छ भन्दाखेरि हाम्रो टार्गेट भनेको अझै तलपट्टि जाने थियो। यो सिसौटार जुन सुरुङ मार्ग बन्न लागिरहेको थियो त्यहाँसम्म पुग्ने योजना थियो। तर के छ भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ मख्खुबेसीसम्म आइपुग्दाखेरि चाहिँ बाटो राम्रै थिए, त्यहाँनिर सबै कुरा राम्रै चलिरहेको थियो भने हामी मख्खुबेसीसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर अलिकति तल गइसकेपछि त्यहाँ चाहिँ अस्तिको बाढीले गर्दा बाटो सबै बगाएर लिएर गएछ। त्यसले गर्दाखेरि चाहिँ सबै बाटोहरू अहिले भट्टाभुङ्ग छन्, त्यसबाट उतापट्टि बाटोहरू छैनन्। त्यही भएको कारणले गर्दा हजुरहरूलाई चाहिँ उतापट्टिको साइड एरियाहरू देखाउन सकेनौँ। अहिले जुन यो एरिया छ, यो एरिया चाहिँ इन्डियन कन्स्ट्रक्सनले काम गरिरहेको छ, त्यो एरियामा हामी उपस्थित छौँ, तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि क्याम्प छ, त्यहाँनिर वर्करहरू बस्ने क्याम्पहरू बनाइएका छन् भने यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ, यहाँ माथिपट्टि चाहिँ जुरुवा टनेल बन्दैछन्, अर्थात् आउने जाने गरेर दुईवटा टनेलहरू बन्दैछन्, 1 किलोमिटरको रहनेछन् यसको डिस्टेन्स भने उता त्यसपछि यो टनल बनिसकेपछि उतापट्टि फेरि अर्को सिसौटार भन्ने टनेल छ, त्यो टनल पनि बन्दै गरेको छ भन्ने सुन्नमा आएको थियो, त्यो पनि हामी देखाउनेछौँ भनेर यहाँनिर आएको थियौँ। तर के छ, दुर्भाग्यवश यहाँबाट बाटोहरू इन्डिङ रहेको छ, त्यहाँ अगाडि जान सकेनौँ, त्यही भएको कारणले गर्दा त्यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ। अर्को कुरो के छ भन्दाखेरि अहिले हामी चाहिँ यहाँनिर जुन ठाउँ छ मख्खुबेसीबाट देखाइरहेको छौँ तपाईँहरूलाई। यहाँनिर बागमती खोला खलखल बगिरहेको देखिरहेको छौँ, त्यहाँनिर सेताम्मे त्यो फिजहरू आइरहेको पनि देखिरहेको छौँ। अहिले हामी उता यतापट्टिको जुन साइड एरिया छ त्यो साइड एरिया चाहिँ ललितपुरको एरिया परेको छ भने यतापट्टिबाट हेर्न सक्नुहुन्छ यहाँनिर इन्डियन कन्स्ट्रक्सनको त्यहाँनिर चाहिँ जुन क्याम्प छ त्यो क्याम्प त्यहाँनिर राखिएका छन् भने यतापट्टि चाहिँ दुईवटा सुरुङ बन्दैछन्, जुन जुम्ल्याहा सुरुङ भनिन्छ। त्यहाँनिर चाहिँ दुईवटा सुरुङ एक एक किलोमिटरको सुरुङ बन्नेछन् भने योभन्दा उतापट्टि डेवीचौर भन्ने स्थान पनि रहेको छ भने योभन्दा अझै पछाडिपट्टि चाहिँ उता सिसौटार एउटा सुरुङ पनि त्यसको पनि निर्माण हुनेछ। त्यहाँसम्म चाहिँ तपाईँहरूलाई हामी लिएर जान सकेनौँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ। अहिले हालको लागि चाहिँ हामी मख्खुबेसीबाट फर्किनु पर्ने अवस्था छ, किनभने योभन्दा अगाडि हामी बढ्न सक्दैनौँ, बाटै नभए चाहिँ कसरी जाने भन्ने कुरा हुन्छ। तर यहाँको एरियाहरू हेर्न सक्नुहुन्छ, ठ्याक्कै जोमसोम मुस्ताङहरूको जस्तै एरिया देख्न सक्नुहुन्छ। जताततै तपाईँहरू त्यहाँनिर भिडपाखाहरूमा चाहिँ यसरी त्यो सबै माथिबाट पहिरो खसेका अनि सँगसँगै त्यहाँनिर पुरै खाडी लागेको जस्तै गरेर त्यहाँनिर पहाडहरू छन्। त्यसको माथिपट्टि चाहिँ जङ्गलहरू छन्, तर त्यसको तल तल चाहिँ सबै पानी परेको टाइममा चाहिँ सबै पहिरो गएर सेताममै भएका रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट बिस्तारै फर्किनेछौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो video like and comment पनि गरिदिनु होला। सँगसँगै हामीले योभन्दा पछाडिका जुन भिडियोहरू देखाएका थियौँ, यही बाटो हुँदै गएको थियौँ, त्यसमा चाहिँ पुरै रूपमा सबै कहाँ कहाँ के के बन्दैछन् त्यो सबै देखाएको थियौँ भने अहिले हालको लागि चाहिँ हामी मख्खुबेसीमा आइसकेपछि यहाँबाट रोकिनु परेको छ, किनभने यहाँबाट उतापट्टि रोड छैन रहेछ। त्यहाँनिर चाहिँ अस्ति आएको बारीले सबै लगे रहेछ, त्यसले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सकेनौँ। त्यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ। अनि सँगसँगै भिडियोलाई चाहिँ यहीँसम्म टुङ्गाउन चाहन्छौँ, किनभने इनकेस अब केही दिनमा केही समयपछि फेरि पनि मौका मिल्यो भने हामी उतापट्टि जानेछौँ। पछाडिपट्टि जुन सिसौतारहरू छन्, त्यो के अरे सिसौतारमा त्यहाँ सुरुङहरू बन्दैछन्, त्यतापट्टि पनि गएर हामी तपाईँहरूलाई प्रत्यक्ष त्यहाँनिर अवलोकन गराउनेछौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ जुन भिड देखिराख्नु भएको छ, यो भिडमा चाहिँ दुईटा सुरुङको निर्माण हुँदैछ त्यहाँनिर। अनि त्यहाँ काम गर्नको लागि त्यहाँ वर्करहरू सबैजना त्यहाँ टिप्परमा चढेर गइसक्नु भएको छ, तलपट्टि यता खोल्सामा गइसक्नु भएको छ। यहाँबाट खोला टार्नु पर्ने रहेछ उतापट्टि जानको लागि भने यता यसरी पुरा घुम्टी जस्तै घुमे जस्तै गरेर यसरी जानुपर्ने रहेछ माथि। को लागि चाहिँ बिदा चाहन्छु, किनभने हामी यहाँबाट माथि जान सकेनौँ, त्यसको लागि चाहिँ माफी माग्दै आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा मौका मिल्यो भने फेरि पनि यो स्थानमा आउनेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर सुरुङ मार्ग बन्दैछ। सुरुङ मार्ग 2027सम्म चाहिँ त्यो बनिसक्नुपर्नेछ भनेर त्यहाँनिर चाहिँ टाइम डेटहरू तोकिएका छन्। अनि यो कन्स्ट्रक्सन चाहिँ इन्डियन कन्स्ट्रक्सन रहेको छ, के अरे केटिएम भन्ने कन्स्ट्रक्सन रहेको छ हैदराबाद। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।